वेल साथीहरू, यति बेला निस्किएको डुल्नलाई, डुल्नै पर्यो। एक्लै छु, एक्लै डुल्दैछु। खासमा मलाई त्यो 100 रुपियाँको ड्रिङ्क्स खान मन लागेको छ कि। त्यो 100 रुपिसको ड्रिङ्क्स चाहिँ बवाल छ, त्यसकारण तिर्खा लाग्यो कि म निस्किहाल्छु। त्यो भेन्डिङ मसिनमा गएर 100को डलर हाल्ने, झिकेर खाइहाल्ने। जापानमा चाहिँ बिहान 4 बजेबाट उज्यालो हुन्छ, घाम लागेको हुँदैन 4 बजे। र यति बेला चाहिँ साँझको 6 बजेको छ। एकजना जापानिज साथी चाहिँ कुकुर डुलाउँदै हिँडिराखेको देखिरहेको छु। गाडी आयो, साइड लाग्नुपर्छ। खासमा विदेशमा भइसकेपछि हामी एकदम फिट हुन चाहिँ जरुरी छ। र म हिँड्छु, 10-15 मिनट हिँडेपछि पार्कतिर गएर चाहिँ सानोतिनो एक्सर्साइज पनि गर्छु फिट बनाउनलाई। उभिएर काम गर्नुपर्ने हुन्छ, स्टामिना पनि बढाउनु पर्यो हैन। मेरो हातमा चाहिँ 100 येन छ र यो चाहिँ vending machine and this is my favourite drink. अब यो म झिक्छु पहिला जस्तै। पैसा हालेपछि बत्ती बल्छ, पैसा अनुसारको। अब मन परेको यही हो, अङ्गुरभन्दा यही खाइदिन्छु ल। आयो त, चिज आयो त। तपाईँहरूलाई लाग्छ होला यो कति खान्छ भनेर, यो सस्तो पनि छ मिठो पनि छ के, त्यो भएर 100 रुपियाँमा। त्यहाँ चाहिँ एउटा ठुलो प्लेन उडिरहेको रहेछ, धेरै पर, कहाँ कहाँ हो कहाँ। हामी सायद जापान ल्यान्ड हुनुभन्दा अगाडि यसरी नै माथि उडिरहेको थियौँ होला। अघि एउटा प्लेन उता जाँदै थियो, त्यति बेला अर्को प्लेन चाहिँ यतातिर आउँदै रहेछ। कट्यो नि त हौ। Let me see guys, आइपुग्छ होला अब, हेर्दा हेर्दै आइपुग्यो ल। कति माथि होला है यो, कल्पना गर्न सक्नुहुन्छ तपाईँ? के बनाउँछ है मान्छेले, मान्छेले के बनाउँदैन। अस्ति मैले मेरो साइकल भनेर तपाईँहरूलाई देखाउन खोजेको थिएँ, जुन चाहिँ मजाले देखिएको थिएन। त्यो 660 60 पनि देखिएको थिएन त्यो बेला जुम गर्दा। अहिले जस यो 1 रुपियाँको फोन आएपछि चाहिँ मेरो साइकल यो है देखिन्छ, नम्बर पनि देखिन्छ, साइकल पनि मजाले देखिन्छ। आर्मी कलरको छैन र, गजबको ह्यान्डसम छ है साइकल। मलाई चाहिँ यो साइकल हाँक्दै भ्लगहरू बनाउनु मन छ कि। त्यो चेस्टमा एउटा किट पाउँदो रहेछ, त्यो लगाएपछि टक टक जति हाँके पनि बोकिराख्नु नपर्ने रेकर्ड गरिसकेपछि। दर्शक महानुभावहरू, यो डलर लिएर चाहिँ म सपिङ गर्न निस्किन लागेको। दाल नुनहरू लिनुपर्ने छ। यसले के के आउँछ अब, पुग्छ, 1000 भन्दा बेसी छ यहाँ। र यहाँनिर चाहिँ चिनिहाल्नुभयो तपाईँले, भाइरल म्यान अभि याम्फुराई। फन फन नचाइदिनुहुन्छ। 2 दिनमा साइकल सिकेको, ओ खाने कमाइहाल्नु पऱ्यो भनेर सिकेको। अब सबैभन्दा सुरुमा जब लागेर पनि बेरोजगार भएर बस्नु परिरहेको छ यति बेला है। सुरुमा जागिर पाउँदा कस्तो लागेको थियो? हामीभन्दा पछिको केटाहरू जागिरमा गइसके, अभि सर, म र गङ्गा चाहिँ हेरेको हेरै। चाँडै हुन्छ तर हाम्रो, चिन्ता गर्नु पर्दैन।
कति दिन लागेर खान्छ आफै लगाएर।
मबाट पनि छ है।
भोलिदेखि ऋण छैन है पैँचो।
यति त तिर्दै जान्छ।
नुनै आदि होला तपाईँले तिर्नुपर्ने त। ल यहाँ नेपाली पसल रहेछ।
ए माछा नै लिनु पर्ला आज, माछा बनाएर खानु पर्ला।
खाऊ खाऊ, तिमीले 7000 तिमी प्रफिटमै छौ त।
पोर्क चाहिँ पाउँदैन होला है दिदी, कि छ?
पोर्क खाइहाल्छ।
कति?
1480 रुपियाँ।
टोटल चाहिँ 1290 भयो। 323 पर्छ भागमा, चारजनालाई मैले भाग लगाएको छु। 2 रुपियाँ बढी। म प्रायः जहिले डिस्काउन्ट दिएर आउँछु भाइलाई 1 रुपियाँ 2 रुपियाँ, आज चाहिँ 2 रुपियाँ बढी दिन्छु। ग्रुपमा बसेपछि यसरी भाग लगाइहाल्ने हो। आजको सामान चाहिँ यो हो र आज मैले बिहान र बेलुका दुवै पटक खाना पकाइरहेको छु भाइहरूको लागि। मेरो काम सुरु भएपछि भाइहरूले पनि यसरी नै मलाई हेल्प गर्छ। म अघि एक्सर्साइज गरौँ भनेर चाहिँ निस्किन खोजेको थिएँ, त्यति बेला भ्याइएन। के के जाति गर्नुपर्ने थियो, सपिङ लगायत अन्य कुराहरू। र यति बेला चाहिँ 8 बजेर 20 मिनट गएको छ। म चाहिँ एक्लै यहाँ एक्सर्साइज गर्न आएको छु। एक्सर्साइज गरेको भिडियो चाहिँ बनाउँदिनँ होला। जे होस् यहाँनिर पुसअप सिटअप गर्ने ठाउँहरू छ। देखिने क्या हो, म यहाँ एक्सर्साइज गर्दैछु है साथीहरू, गरिसकेँ। ज्यान बलियो बनाउने हो। रनिङ गर्दैछु है म साथीहरू। रनिङ गर्दा चाहिँ यस्तो देखिन्छ है पार्क। फेरि 5 मिनट रनिङ गर्नु पर्यो, त्यसपछि एक्सर्साइज सकेर घर फर्किन्छु म। हल्का एक्सर्साइज गरिसकेपछि अब रुमतिर फर्किने हो। रुम फर्किँदै गर्दाखेरि सेन्दाईको धरहरा यहाँ देखिन्छ है। यो पार्क, यो चाहिँ सेन्दाईको धरहरा। म बस्ने एरिया चाहिँ उतो एरिया हो।